दाइ, आज गर्नु जाने होइन हामीहरू? जानुपर्ने होइन आज?
अँ भाइ, जानुपर्ने, ढिलो भइसक्यो। अब लाग्नुपर्छ।
साथीहरू, आज चाहिँ हामी प्याराग्लाइडिङ गर्न जाँदैछौँ। फाइनली अब हामी चाहिँ घरबाट बाहिर निक्लिसकेका छौँ। अब हामी बाटो लाग्दैछौँ, हेर्नुहोस् है त। हेलो गाइज, अब let's hit the way.
अहिले बाटो लागिसकेका छौँ।
हामी सुकेचौरी काटिसकेका छौँ। अब गुवाबारी डाँडातर्फ बढ्दै। घाम त आज मजाले लागिरहेछ, थाहा छैन आज माथि कतिको हावा छ। अब हामी चाहिँ गुवाबारीबाट माथि लागेर यता देब्रेतर्फ छोरीटारको बाटो लाग्छौँ। हामी यो बाटो पुरानो झोलुङ्गे पुल हुँदै साबिक वाराङ्गी गाविस, अहिलेको लेटाङ नगरपालिका वार्ड नम्बर 7 मा पुग्नेछौँ। बाटो चाहिँ पहिलाभन्दा धेरै राम्रो बनाएको रहेछ। डाँडाकाँडा तपाईँहरू यो बाटो हेर्दै जान सक्नुहुन्छ। धेरै रमाइलो ठाउँ छ।
अस्ति त कस्तो बिग्रेको।
बाटैमा यहाँनिर झरना पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो झरनाकै बाटो हुँदै जान्छ। ओह्रालो लागिसकेका छौँ, जहाँ चाहिँ हामी बुवा खोला भेट्छौँ, जहाँ चाहिँ झोलुङ्गे पुल पुरानो लगाइएको छ। यो चाहिँ निकै हाइटमा भएको छ, हाम्रो लेटाङमा भएको झोलुङ्गे पुल मध्ये। तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ बुवा खोलामाथि लगाइएको झोलुङ्गे पुल हो। यो चाहिँ लेटाङमा भएको मध्ये सबैभन्दा ठुलो अग्लो स्थानमा लगाइएको छ।
अब हामी आइपुग्यौँ होइन दाइ? बुवा खोला। हामी माथि जानुपर्ने होइन यहाँदेखि वाराङ्गी? अब हामीलाई कति टाइम लाग्ला माथि पुग्न? 20 मिनट कि?
हजुर, यहाँबाट? 20 मिनट यहाँबाट हिँड्नुपर्छ भने अब 30 मिनट लाग्छ।
30 मिनट। अहिले चाहिँ बुवा खोला हिँड्दैछौँ। एकदम बाटो कच्ची छ। लेटाङ नगरपालिका वार्ड नम्बर 7 तर्फ हामी लाग्नेछौँ। 6 नम्बर वार्ड छोडिसकिएको छ। साबिक वाराङ्गी गाविस। अगाडि पुगिसक्नु भएको छ हाम्रो साथीहरू।
तयारी अवस्थामा छौँ।
अब हामी रेडी होइन त?
रेडी।
ल, कहाँबाट जाने अब यहाँदेखि?
यहाँ सिधै भएर यता सिधै माथि।
ए
अब हामी चाहिँ यो ठाउँबाट लगभग 20 मिनट उकालो, एकदम उकालो हिँड्नुपर्ने भन्ने कुरा दाइले भन्नुहुँदैछ। अब हामी पनि प्याकिङ गरेर आउँछौँ त्यतातिर क्यामेराहरू राखेर।
बाटो चाहिँ डेन्जरै रहेछ है दाइ। अनि के छ, ठिकै छ नि? हाम्रो दाइ यहाँ माथि हुनुहुँदो रहेछ। यो त के होइन होला, म त गलिसकेँ त दाइ।
बाटो अप्ठ्यारो रहेछ।
ओ my God, उकालो रहेछ नि त पुरै है।
अब यसरी नै उकालो ढुङ्गा पत्थरहरू हामीहरू टेक्दै उक्लिँदै हामीहरू जाँदैछौँ। बाटोमा गलिरहेको छु, नसक्ने अवस्थामा पुगिसकेको छु।
गलियो कि गलिएको छैन? ठिकै छ। ल, आज मजाले निदाउने भयो। प्याराग्लाइडिङ गर्नु सजिलो चाहिँ रहेन रहेछ, यहाँनिर टन्नै हिँड्नुपर्ने छ। 10 केजीको
एउटा भिर त पार गरियो, एउटा घर देखिरहेको छु। तपाईँहरूले जो माथिको डाँडामा हामी पुग्नुपर्ने त्यसको पारिपट्टि।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting
दाइ, तपाईँको यो कतिचोटि भइसक्यो?
आजसम्म 5 चोटि हुन्छ।
5 चोटि भयो है। ए, भनेपछि तपाईँ आफै यो ब्याग बोक्दै आउनुहुन्छ गर्नुहुन्छ?
5 चोटि भयो, अझै पनि राम्रो परीक्षण भएको छैन।
ए हजुर हजुर हजुर
अझै 2-4 चोटि गर्नुपर्छ।
हजुर
त्यस पछाडि अब कसरी गर्ने अलिक राम्रो हुन्छ।
हजुर हजुर हजुर
टेक अफ कहाँबाट राम्रो हुन्छ, तल फेरि ल्यान्डिङ कसरी, कुन तरिकाले गर्दा राम्रो हुन्छ, हो त्यो परीक्षण हुँदैछ अहिले चाहिँ।
हजुर।
सायद राम्रै हुन्छ भन्ने आशा गरेको छु।
हुन्छ, हामी पनि तपाईँलाई अल the best दिन्छौँ। अब यस्तो आफ्नो ज्यानको बाजी लगाएर तपाईँले गरिराख्नु भएको छ एउटा परीक्षण। हाम्रो लेटाङ नगरपालिकामा पनि प्याराग्लाइडिङको सम्भावना छ छैन, के छ कसो भनेर तपाईँले गरिराख्नु भएको छ। तपाईँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ र सफलताको कामना पनि गर्दछौँ। अब हामी लाग्ने होइन त दाइ?
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying.
आधी बाटो जति लागिसकेका छौँ। गाइज बल्ल आधी बाटो आइपुग्यो भनेर दाइले भन्नुहुँदैछ। म चाहिँ गलेर अब है अहिले त फाँक भइसकेको छु। गाइज उकालो छ, लड्न खोजिन्छ यहाँनिर, पुरै शीतल छ, शीतल छ है, तर उकालो हिँडेर गलिरहेको छौँ हामीहरू। आउनु होला।
एकदम गाह्रो रहेछ है यहाँ चाहिँ ठाउँ। अलैँची भएको ठाउँमा ए स्क्रिनमा पनि बाटो अलिक।
के हावा धेर छ, एकछिन पछाडि सायद कम्ती हुनसक्छ।
हजुर,
टेक अफ गर्न सकिन्छ होला।
ए हुन्छ, होप मौसमले साथ दियोस् हामीलाई। लाग्नु त।
एन्ड फाइनली गाइज अहिले बल्ल हामी यहाँ डाँडामाथि उक्लिसकेका छौँ।
अब चाहिँ हामी यात्रा लगभग अन्तिम पुग्नेवाला भइसक्यो।
कति यति नै फलेको कि यतिमा अहिले यति मात्रै सुकाउनु भएको?
अहिले यति अस्ति कुटेर नसकेको, अहिले कुटेको।
ए हजुर।
Wow, so amazing place. यहाँबाट चाहिँ परपारी त्यहाँ डाँडामा बाटो बन्दै गरेको पनि देखिने रहेछ। यहाँबाट चाहिँ राति चाहिँ बेलामा पथरी, दमक, लेटाङ, बेलबारी देखिन्छ जस्तो लागिरहेछ मलाई।
याक्थुङबाकै सन्तानहरू नै हो भन्दा पनि हुन्छ। मेरो पनि बोजू याक्थुङबाई हो, चेम्जोङ हो। हजुर। याक्थुङबाकै सन्तान पर्यो हजुर। अब दाजुले देखाउनु भयो मलाई पानी पिउने ठाउँ मलाई, किनभने अघिदेखि पानी खानु मन लागिरहेको थियो। दाइले माथि छ भन्नुहुँदै थियो।
धाराको चिसो पानी पिएर हामी लाग्यौँ अब डाँडाको पूर्वतिर, जहाँ चाहिँ हाम्रो प्याराग्लाइडिङ स्टेसन छ। एकदमै चिसो मौसम छ, एकदम हावा लागिरहेको छ यो ठाउँमा। आज सम्भवतः प्याराग्लाइडिङ गर्न टेक अफ गर्न सजिलो हुन्छ हुँदैन, हेर्दै जानुपर्छ। Let's see.
हावा मजाले लागिरहेको रहेछ, एकदम शीतल फिल भइरहेछ। दाईहरू अगाडि हुनुहुन्छ, दाई भाइहरू। अब लगभग हामी त्यो ठाउँमा आउन आँटिसकेको छौँ। एकदम राम्रो छ यो ठाउँ, तपाईँहरू हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। यता पारी पल्लो डाँडा देख्न सक्नुहुन्छ।
भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरूले तल चिसाङ खोला देखिराख्नु भएको छ। यो डाँडादेखि पश्चिमपट्टि यो चिसाङ खोलाको माथि माथि हुँदै पछि गएर ल्यान्डिङ हुन्छ हाम्रो लामिटारमा।
हावा हामी यहाँनिर हावाको लागि फोन गरिरहेको छौँ।
ठुलो।
यसमा के के हुन्छ दाइ?
सेफ्टीको लागि हेलमेट, होइन, अनि चस्मा पनि एउटा सेफ्टी हो, ह्यान्ड ग्लोभ।
हेलमेट, हजुर, Hand gloves. हावा अलिक बढी भइरहेको कुरा आइरहेछ। अब
त्यहाँबाट टेकअप गर्नु। एकछिन त
दुईजनाले हुन्छ त्यो? हुन्छ दुईजना।
यो म अहिले लास्टमा एकपल्ट गर्छु अझै।
अहिले चाहिँ डोरी चेक गर्दैछ यहाँनिर प्यारासुटको। अब हामी चाहिँ लगभग चेकअपमा प्रोसेसमा छौँ।
हजुर, यो रुखले धेरै डिस्टर्ब गर्छ।
हावा त बढी आएको छैन।
हजुर, हावा बढी आइछ।
एकछिन पर्खिनुपर्छ। हुन्छ, ठिकै छ। आज चाहिँ हजुरको दाइ कतिचोटि भयो हाम्रो यो ट्रायल चाहिँ?
आज पाँचचोटि चारचोटि भइसक्यो।
हजुर, आजसँग 5 ट्राई।
आजसँग पाँचचोटि हुन्छ, तर अलिकति हावा बढी आइरहेको।
आज हावा कति मिनट जस्तो लाग्छ दाइ ल्यान्ड हुन?
तल 6 मिनट 8 मिनटसम्मको।
6 देखि 8 मिनट लाग्छ। ए, अनि आफ्नै अनुसारले हो कि यो जस्तै अलिक घुमाइराख्दा अलिकति टाइम बढाउन सकिन्छ?
घुमाइराख्दा टाइम लाग्छ, तर हावा काट्दै जानु पर्यो भने 6 मिनट।
6 मिनट जस्तोमा।
6 मिनटमा पुगिन्छ।
ए, अहिलेसम्म चाहिँ ल्यान्ड गरिराख्नु भएको तपाईँले कहाँसम्म?
लामिटार, रानीपानी, रानीपानी।
हजुर, लामिटार र रानीपानी एरियामा गरिराख्नु भएको छ। ए, अनि यो अहिले त यो तपाईँको सिङ्गल होइन?
सिङ्गल हो यो। यो सिङ्गल हो। अब परीक्षण गरिरहेको, सायद पछि राम्रो हुने सम्भावना चाहिँ मैले धेरै देखिरहेको छु।
हजुर।
परीक्षण गर्नु बाँकी नै छ।
हजुर हजुर। त्यस पछाडि हामीहरू डबल पनि गर्न सक्छौँ।
हजुर, डबल पनि हुन्छ।
त्यसो अहिलेसम्म तपाईँले उडानमा त्यति कठिनाइ भेट्नु भएको छैन कि कस्तो छ?
त्यस्तो केही कठिनाइ केही पनि छैन। यहाँ आएर अब टेक अफ गरेपछि सिधै गइन्छ।
हजुर।
त्यहाँबाट यो गुवाबारीको साइड साइड हुँदै पानीटार, त्यहाँबाट एक दुई टर्न गर्ने, अनि ल्यान्डिङ गर्ने।
हजुर। हजुर। हजुर हजुर। अनि त यो जस्तै यहाँ अगाडि तपाईँले जुन कुद्ने टेक अफ गर्ने बेलामा यहाँनिर एउटा रुख छ अगाडि, यसले समस्या गरौँ भन्ने कुरा सुनिरहेको थिएँ।
हल्का यो रुखले चाहिँ डिस्टर्ब गरिदिइहाल्छ।
हजुर।
यो रुखले चाहिँ अलिकति डिस्टर्ब गर्छ जहिले पनि।
हजुर।
त्यही पनि दुःख सुख अलिकति यो परीक्षणको लागि मात्रै हो।
हजुर हजुर। हजुर हजुर।
पछि अब केही रुखले भयो भने कुरा गरौँला।
भनेपछि यो जस यो प्यारासुट पनि वेट अनुसारले हुन्छ?
वेट अनुसारले हुन्छ। यो 50 टु 70को लागि एकदम पर्फेक्ट।
ए, अहिले हजुरले चाहिँ उडान गरिराख्नु भएको छ 50 to 70। ए, भनेपछि डबलको लागि चाहिँ योभन्दा ठुलै हुन्छ कि दाइ, कस्तो हुन्छ कि यत्रै हुन्छ यो प्यारासुट चाहिँ?
यत्रै हुन्छ, यत्रै हुन्छ, तर त्यसमा नि ओजन अनुसार गरिन्छ।
हजुर।
अलिक धेरै अब ओजन मान्छेहरू छ भने त्योभन्दा हल्का ठुलो
हजुर।
60 to 80 चाहिँ डबलको लागि पर्फेक्ट हुन्छ।
हजुर।
अब त्यो पनि हामीले चलाइरहेको थियौँ, तर यो चाहिँ परीक्षणको लागि मात्रै ल्याएको हो।
हजुर। ए हजुर हजुर। अनि भनेपछि अहिले हामीलाई तल हावाको जानकारी दिने पनि मान्छे तल हुनुहुन्छ नि होइन?
तल भाउजू हुनुहुन्छ, भाउजूले कल गर्नुहुन्छ।
तल भाउजू हुनुहुन्छ, भाउजूले दिनुहुन्छ। माथि उडाउनलाई दुईजना भए पुग्छ त्यो?
माथि उडाउनु त यहाँ राम्रो ठाउँ हो भने एक्लैले सकिन्छ मजाले, तर यहाँ अब यस्तो देखिहाल्नु हो, यहाँ अलिकति उयो छ, त्यही भएर
एक्लै गर्न सकिन्थ्यो। हजुर हजुर हजुर। कान्ला हो नि त यसले गर्दाखेरि अलिक अप्ठ्यारो होला। यदि प्लेन सिधा भएको भए आफैले गर्न सकिन्छ होइन?
एक्लैले एकदम टेकअफ एकदम मजाले हुन्छ।
एक्लैले। ए,
अलिकति भन्दा अलिकति धेरै नै छ हावा आज,
आज अलिक धेरै नै छ। ए, एकचोटि तल कुरा गरेर गर्नुपर्छ कि?
टेकअफ गर्नु अलिकति समस्या होला कि जस्तो लागिरहेको छ। एकपल्ट तल हावा चेक गर्नु पऱ्यो कताबाट आइरहेछ।
ए हस्।
भाइ फोन हान्नु त। यहाँ माथि चाहिँ अलिक धेरै नै छ, तल चाहिँ रहेनछ है।
ल 1 2 3 गो। ओइ अलिक बिस्तारै जानु है, हावा धेरै छ। हेलो, हाइट पुरै डाउन गर्नुभयो, हावा धेरै
हेलो, अब त दाइले सुन्नु छोड्नु होला, हामीलाई सुन्नु छोड्नु होला।
मजाले टेकअप भएको। आज पनि मान्छे कम भएर है दाइ, दुईजनाले मात्रै उडाउनै नसक्ने रहेछ क्या त्यो, माथि उठ्दै नउठ्ने।
त्यही र त। ल ठिक छ, दाइ उड्नुभयो। ठाउँमा भए मात्र त राम्रो देखिन्थ्यो ल। हाई, अब हामीले दाइलाई उडाइसकेको छौँ। त्यही र त, जस एकैचोटि उडेको देखेँ कि राम्रो लाग्यो क्या म त, कस्तो मजाको त्यो घाममा चट्टसँगले।
हिजो अस्तिको दिन चाहिँ हावा कम
घाम भएको चट्ट कस्तो दामी लाग्यो मलाई चाहिँ। अब चाहिँ हामीहरू फेरि फर्किनु छ, हामीलाई नियरली 20 मिनट्स लाग्छ होला हिँड्दै। अनि आफ्टर that हाम्रो बाइक लिन्छौँ हामी।
फर्किन्छौँ है।
तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होला साथीहरू? Please comment, share and like गर्नु नबिर्सिनु होला। आजको प्याराग्लाइडिङ एकदम सफल भएको छ। Thank you so much for watching.
गर्न सकिन्छ, सकिँदैन। साथीहरू, thanks for watching. तपाईँहरूले देखिसक्नुभयो भिडियोमा, आज सफलतापूर्वक ल्यान्डिङ भइसकेको छ। प्याराग्लाइडिङ लेटाङमा पनि गर्न सकिने रहेछ।